Happy birthday to you.
Happy birthday जी शाह। वरिष्ठ पत्रकार भूषण दाहालले पूर्व राजा ज्ञानेन्द्रलाई जन्मदिनको शुभकामना दिँदै लेखेका छन्, जीवनको आरोह अवरोह अनुभव धेरैले गर्छन्, ओर्लिँदा छटपटाउँछन्, उक्लिँदा उक्लिन्छन्, तर हरेक उकालो ओह्रालोमा एकनास मन मस्तिष्कलाई एकाग्र डोराउन सक्ने शिल्प थोरैमा मात्र हुन्छ। मान्छे भएपछि मानव चरित्रबाट प्रेरणा लिनु पाप होइन। ह्याप्पी बर्थडे जी शाह, आरोग्य र दीर्घ जीवनको शुभकामना। पत्रकार दाहालले कूटनैतिक पाराले पूर्व राजाको साहित्यिक पहिचानलाई शुभकामना दिएका छन्, तर मेरो विचारमा दाहालको भनाइमा एक दर्शन लुकेको छ। ज्ञानेन्द्र राजाको रूपमा, व्यापारीको रूपमा, आम नागरिकको रूपमा सफल भए भएनन् भन्ने सधैँ विवाद रहिरहन्छ, तर एक व्यक्तिको रूपमा उनी सफल र असाधारण मानिस हुन्।
जिम्मेवारी दिनु र नेतृत्व दिनु म तयार, तर सबै जनताको इच्छा हुनुपर्छ।
भाग्यको खेल के हो भन्ने कुरा ज्ञानेन्द्रले जसरी नजिकबाट सायद कसैले पनि भोगेको छैन होला। यसरी स्यालुट ठोक्ने ज्ञानेन्द्र भर्खर तोते बोल्दै थिए जब उनलाई राजा बनाइयो। 3 वर्षको कलिलै उमेरमा राजा बनेका ज्ञानेन्द्रले उनलाई किन राजा बनाइयो भनेर नबुझ्दै उनको राजगद्दी छिनिसकेको थियो। 2 महिना राजा बनेपछि उनी डिमोसन भएर फेरि अधिराजकुमार बनेका थिए। अरू त अरू उनलाई राजा बनाइदिने राणाहरूको राणा शासन नै अन्त्य भयो। राजमुकुट लगाएर धित मर्ने गरी ऐना पनि हेर्न नपाएका धीरेन्द्रको राजगद्दी हजुरबुवा त्रिभुवनले किन खोसे भन्ने प्रश्नको उत्तर उनको जीवनकालमा उनले पाउन सकेनन्, किनकि त्रिभुवनको निधन हुँदा उनी 7 वर्षका मात्रै थिए। ज्ञानेन्द्र पहिलोचोटि राजा बनेपछि त्यसको 50 वर्ष राजमुकुटले विभिन्न टाउको फेरिरह्यो। राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र अनि लगाउनै नपाएका भए पनि श्रीपेश 2 दिनको लागि दिपेन्द्रको पनि भएको थियो। अन्तत राजा वीरेन्द्रको राजदरबार हत्याकाण्डमा वंशनाश भएपछि फेरि ज्ञानेन्द्र राजा बने। उनी पहिलो पटक राजा बन्नु र दोस्रो पटक राजा बन्नु धेरै हिसाबले समान छन्। पहिलो त ज्ञानेन्द्र राजा हुन जन्मेकै होइनन्, वरीयता क्रममा उनी पछाडि नै थिए। पहिलो पटक 2007 सालमा वरीयता क्रममा रहेका सबैजना भारत निर्वासित भएको हुनाले उनी राजा बनेका थिए भने दोस्रो पटक वरीयता क्रममा रहेका सबैजनाको निधन भएको हुनाले उनी राजा बनेका थिए। पहिलो पटक ज्ञानेन्द्र राजा बनेको 2 महिनामा नै राणा शासन अन्त्य भएको थियो भने दोस्रो पटक उनी राजा बनेको 7 वर्षपछि नै राजतन्त्र नै अन्त्य भएको थियो। ज्ञानेन्द्र जसरी सहजै राजा बने त्यसरी नै सहजै राजगद्दी त्याग पनि गरे।
देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
गणतन्त्रात्मक नेपालमा पनि उनी सहज पाराले प्रस्तुत हुन्छन्, शालीन पाराले बोल्छन् अनि अरू कसैलाई दोष दिँदैनन्।
छोरा पारसको धमिलो छविको कारण पनि राजसंस्था गयो भन्ने भनाइ छ।
यो अरूलाई दोष दिएर पन्छाउने काम कसैले पनि गर्नु। परिवारको मुख्य मान्छे भएपछि परिवारमा के भयो भनेदेखि त्यो मुख्य मान्छेले नै गुण अवगुण सबै लिन सक्नुपर्छ। अरूलाई त्यो औँला ठहराएर त्यो गरेर त्यो गर्ने हाम्रो बानी पनि छैन।
ज्ञानेन्द्रबाट सिक्नुपर्ने सबैभन्दा ठुलो ज्ञान हो सुखमा नमातिनु, दुःखमा नआत्तिनु। नेपालको इतिहासका एक महत्त्वपूर्ण पात्र पूर्व राजा ज्ञानेन्द्रलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना छ।
उनलाई आरोग्य र दीर्घ जीवनको धेरै धेरै शुभकामना।